यो यात्रा केवल हिमाली पगडण्डीको होइन, यो एक प्राचीन सभ्यता, एक गुम्सिएको आत्मा र एक हराउँदै गएको पहिचानको खोज हो। हामी हिँड्दैछौँ मुन्धुम ट्रेल, पूर्वी नेपालको हिउँले ढाकिएको, नुन चाखेको हावाले बोलेको बाटो, जहाँ प्रत्येक पाइलामा किराँतीहरूको आत्माको धड्कन महसुस हुन्छ। साल्पा सिरिचुङ, जसलाई किराँती जनजातिका पुर्खाहरूको उत्पत्ति स्थल मानिन्छ, त्यो केवल हिमाल होइन, त्यो त हो एक जीवित देवता, एक मौन साक्षी। यस यात्रामा हामी प्रकृतिसँगको सम्बन्ध मात्र होइन, आफूभित्र हराएका इतिहाससँग भेट्न गइरहेका छौँ। यो कथा हो धरतीको मुटुभित्र गुन्जिरहेकाहरूको, र हामी, तपाईँ र म, आज तिनको स्वर सुन्न गइरहेका छौँ। फिरन्तेको इस्टर्न नेपाल ट्राभल सिरिजको पहिलो श्रृङ्खलामा तपाईँहरूलाई स्वागत गर्दछौँ र आज हामी गइरहेका छौँ मुन्धुम ट्रेल।
सो गाइज, हाम्रो मुन्धुम ट्रेलको पहिलो दिन हामी अब साँझको बेलामा निस्किँदैछौँ घोडेटार भोजपुरबाट। अहिले लुङ्गिन भन्ने ठाउँमा आइपुगेको छौँ। अनि as you can see, the sun is setting है। टाइम भएको छ 5 बजेर 20 मिनट। अनि हामीहरू कावाको ओह्रालो, भर्खरै लुङ्गिनको ओह्रालो झर्दैछौँ। हामी अहिले पुगेको छौँ कावा खोलानिर। टाइम भइसकेको छ 6 बजे ठ्याक्क भइरहेको छ, 2 मिनट बाँकी छ 6 बज्नलाई। अनि अब एकदम माहौल चाहिँ डरावना टाइपकै छ, अनि चिसो चिसो पनि छ।
पुसको महिनाको चिसो अन्ध्यारोमा हाम्रो बाइकहरू गुडिरहे र हामीहरू भोजपुरतर्फ अघि बढ्दै गयौँ।
हामी पुग्नुपर्ने ठाउँहरू। सो गाइस, हामी आइपुगेको छौँ यो डडुवा भन्ने ठाउँमा। त्यस्तै नै भन्छ जस्तो लाग्यो यो ठाउँलाई है। म पनि धेरै भयो नआएको। अनि अब यहाँनिर अब
हो टडुवा। अब झरेपछि पिपलको पुल भेटिन्छ।
यहाँबाट पनि तपाईँको धेरै छ बाटो। त्यही हो, रात एकदम छिपिसक्यो, ड्याङडुङ भइसक्यो।
र हामी चाहिँ यहाँ भोजपुर बजार इन्ट्री भइसक्यो है।
सो पिपल, हामी पुगेको छौँ हाम्रो सदरमुकाम भोजपुर बजारनिर। अनि हामी छिर्दैछौँ अहिले हाम्रो तत्कालीन रुमतर्फ। And I don't know where it is. र गएको गई गएको गई गएको गई अँध्यारो छ। हामी लगभग लगभग 50.5 तल्ला माथि आइसक्यौँ। 18.5 करोडको जुत्ताहरू खोल्न थाल्यो त नि। यो ट्रिपमा हिँड्दाखेरि चाहिँ गनाउने सक्सको चाहिँ एकदम, यो चाहिँ एकदम होइन क्रिटिसाइज नै हुन्छ, त्यही भएर एकदम बुझ्नुपर्छ होइन। ल केटाहरू,
मेरो पनि नयाँ हो, अघि भर्खर लगाएको।
अब यस्तो हो, मेरो चाहिँ धेरैको होइन 18.5 करोडको सुज हो, तर यो सुजको चाहिँ हालत यस्तो छ होइन।
मेरो देखाइदिनु नि।
तिम्रो त बाबु त्यो 1700को जुत्ता के देखाउनु,
मेरो चाहिँ यो 7,000को।
अब त लाउरे भइहाल्यो हुन्छ। So people, we have reached to Bhojpur. अनि अब आजको दिन यस्तै भइहाल्यो। As you can see how it went होइन। अनि अब भोलि टाइममै will be going towards our destination. अनि के के हुन्छ हेर्नुपर्छ। अनि अहिले हामीहरू खाना खान आएको छौँ तल रुमबाट बाहिर, त्यही भएर it's little bit noisy. So म तपाईँहरूलाई बाँकी चाहिँ भोलि नै।
We had a good time there that night with friends we met through Shivaji Kaks, and I also released my first ever song on YouTube the same night.
यो गाना पनि हेर्दा हेर्दै प्रिमियर भयो गरिदिएँ, बज्दैछ। गो एन्ड वाच है गाइज केटा हो। त्यता चाहिँ अब हाम्रो च्यानल भर्खर स्टार्ट भइरहेछ, so you need to support. यताको भ्लगको केटाहरू सबैजना गएर हेर्नु पऱ्यो, केटा केटी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनाले।
अनि 10 बजिसक्यो।
सो अपेरेन्टली साथीहरू, हामीहरूलाई चाहिँ धेरै सामान, सोचेभन्दा ज्यादा सामान किन्नुपर्ने भएको छ।
यस्तै यस्तै लगाउँ ल साथी, एउटा लगाउँ।
सो एपेरेन्टली हामी गर्दैछौँ हल्का हल्का फुल्का सपिङ। केटा हो, ज्वेलरीतिर पनि छिर्छौ कि के किन्नु छ भन, सुनको भाउ घटेको बेलामा लिइहाल्ने हो कि? अब टक्क बिहे गर्ने मौसम नि आउँदैछ, के छ केटाहरूको विचार? So people we shopping for essential need goods होइन, यताउति सानोतिनो सामानहरू, ड्राई फ्रुटहरू। सो पिपल हामीले अब सामान चाहिँ लिइसक्यौँ लगभग लगभग सबै हामीलाई चाहिने कुराकानी सबै कुराहरू। पानी कस्तो पानी खाने?
तातो पानी थालमा खाने।
तातो पानी चाहिँ त तातो पानी खाने त मैले ऊ भनेको क्या। केटाहरू के अरे अनि के लाने अरे 5 बट्टा केटाहरूले?
त्यो त अनि यार इनर्जी त लानु पऱ्यो नि त, त्यही हो इनर्जी साथी जाँडेको होइन।
5 बट्टा एनर्जी चाहियो केटाहरूको चाहियो एनर्जी। एनर्जीहरू उतै त रहेछ केटा हो, रातो कालो होइन, एनर्जी यता पनि रहेछ।
अब त्योहरू पनि जान्छ त।
ऊ यो काला पत्थर चाहिँ हान्नु पर्छ है केटा, सगरमाथा हेर्दै। के छ विचार तिमीहरूको? केटाहरू सामान लियो ल, एभ्रिथिङ प्याक्ड अप, केही पनि नछोड है।
एभ्रिथिङ
हस् त, thank you guys सबैजनालाई धेरै धन्यवाद। ल अङ्कल बाई बाई मेरो अङ्कल, फेरि भइहाल्छ अङ्कल, फेरि आउँछु म फर्केर।
मेरो अब सबै तपाईँहरू देउता हो होइन, देउताहरू अब राग भनेको हाम्रो देउता हो, भरपुर गर्ने तपाईँहरू नै, खाना लाउन दिने तपाईँहरू नै हो।
हजुर हजुर,
तपाईँहरू आइदिनु पऱ्यो,
ओके सर ओके।
अङ्कल मान्छे चाहिँ खतरा। अङ्कल तपाईँ के हो, श्रेष्ठ? मैले थाहा पाइहालेँ नि अङ्कल। कहाँ अनि सङ्गत अब्बर छ नि त मेरो श्रेष्ठहरूसँग। So people we are out from यो सिद्धकालीमा आरसिटी मार्केट भन्ने ठाउँबाट, अनि will be buying thermos अब, अनि बाँकी सबै खाद्यान्न सामान विमान किनिसक्यो केटाहरूले, लुगाफाटो पनि किनिसक्यो। अब will be buying thermos. भाडा पसल कहाँ छ? ए फेरि के मार हान्ने हो र त्यो? मेरो दाई के छ हालखबर तपाईँको? लु दाई थर्मस छ कि नै हामीसँग सानो टाइप्समा? साथीहरू हामी चाहिँ अब सबै चिजबिज तामतम्मै किनेर बाटो लाग्दैछौँ। We are going towards हाम्रो हिजो बसेको होटलतिर। अनि केटाहरू अहिलेसम्म चाहिँ जोसमै छन्। सामान किन्नुन्जेल चाहिँ भोजपुरको स्ट्रिटहरूमा चाहिँ केटाहरूको जोस एकदमै ज्यादै छ, तर अब अलि मासतिर उक्लेपछि चाहिँ केटाहरूको जोस ओसिन्छ जस्तो छ। म चिप्लिँदै पनि छु, झन्डै पल्टेर प्लान्ट पनि भएको जस्तो सेलाउँछ नि अब अहिले एकछिनमा केटाहरूको। यहाँ चाहिँ खाइरह तावा खोला आम्खी भमताङली बाजे सिन्द्राङ। सही हो सही। अब अङ्काबाट युङ्गाबाट खिराङ दियो मलाई, अब कोन्याङका लाम्डा भाङ माछा भएन, माछा त अक्का आएछ है। ल हाम्रो बाजेलाई देख्यो भने चाहिँ माछा किन है गाइजहरू। सो गाइज हामी चाहिँ अब निस्किँदैछौँ भोजपुर बजारबाट, अब चखेवातर्फ जान्छौँ। अनि त्यस पछाडि हेरौँ के के हुन्छ। आज अब गई खासै टाढासम्म सकिँदैन होला, धेरै ढिलो भइसक्यो। हामीहरूले सामान म्यानेज गर्दाखेरि नै ढिलो भएको छ। Let's see how it goes. You guys are with us. सँगसँगै जानुपर्छ, सँगसँगै हेर्नुपर्छ है त गाइस। आम्मा कस्तो सुतेको हौ। ल ल ल ल ल हस् त दिदी, गयौँ अब फर्किँदा भेटौँला। हस् दिदी।
भोजपुर बजारलाई पछि छाड्दै हामीहरू चखेवाको लागि बाटो लाग्यौं। दिन घमाइलो थियो। हामीहरू देउराली, दावा, रिमझिम हुँदै ट्याम्के मयुङ गाउँपालिका प्रवेश गर्यौं।
सो साथीहरू हामी आइपुगेको छौँ अहिले यो चखेवा भन्छ नि, चखेवाको डाँडामा। अब यहाँबाट हामीहरूलाई अझै पनि अब आज कति बाटो छोटाउन सक्छौँ छोट्याउँ भन्ने हामी चाहिँ प्लान गरिरहेका छौँ। अनि ट्याम्के डाँडामा चाहिँ तुसारो झरेर स्नो टाइपको भएको रहेछ बाटो, अनि त्यहाँ चाहिँ बाइक साइक जाँदैन भनेर यहाँ जानकारी दिनुभयो हाम्रो ट्राभलर अङ्कलहरूले नै। अब हामी चाहिँ मुन्दुम ट्रायलको लागि हिँडेका छौँ, तर अब हामी कतिसम्म पुग्छौँ के गर्छौँ अब अलिकति सोच्नै पर्ने नै कुरा छ होइन, गहन गर्नुपर्ने खालकै सिचुएसनमा हामी परिरहेका छौँ। अब हेर्छौँ के हुन्छ। Let's see. So finally guys we are headed towards Mudum trail. हामी लाग्दैछौँ बाटोतिर। अब एज you can C यो चाहिँ हाम्रो ट्याम्के मयुङ गाउँपालिका कति नम्बर हो थाहा भएन, यो चाहिँ चखेवा भन्ज्याङ। अनि हामी चाहिँ यो होटल मुन्दुम ग्रिन प्यालेस भन्ने होटलमा चाहिँ हामीले हाम्रो बाइकहरू छोडेर यहाँबाट हाम्रो यात्रा सुरु गर्नेवाला छौँ।
आज हेर्छौँ के कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ। यता चाहिँ बाई the way Khotang जाने बाटो जस्तो लागिरहेछ मलाई। Let's see कता जाने बाटो हो यो खोटाङ, अनि यता ट्याम्के डाँडा जाने बाटो जस्तो लाग्यो। That one is Tyamke ठुलो। त्यही हो गाइस, अहिले नै अब स्यासार फ्याफा भइसक्यो। I don't know how we are going to complete this trail and yeah, the Mundum trail has officially begun. लु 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 केटा हो, कतिको रहेछ त लाउरे ट्रेनिङ केटाहरूको। ए केटा हो, आम्मामामा सुनिल साथी त यार ओपन जोसिएर सामान त ठन्नै बोकेछ त साथीले त। पानी दुईपट्टि पानी, अनि भाइको पनि भारी राम्रै छ। भाइकोमा खानापिना अनि एउटा भाँडा पकाइहाल्नु पऱ्यो भने, पानी उमाल्नु पऱ्यो भन्ने हिसाबमा बोकेका छौँ हामीले। अनि सुनिल साथीकोमा हाम्रो कपडाहरू, ओढ्ने कपडाहरू अनि म्याट्रेस, अनि उसले पानी बोकेको छ। अनि मेरोमा चाहिँ क्यामेराहरू, लुगाफाटा, खुकुरी सुखुरी, खुकुरी भन्नाले रम होइन, खुकुरी, रियल खुकुरी, त्यो बोकेर लाग्दैछ हामी। I don't know how we are going to complete this trek, तर ट्रेक गर्नुको मजा डेफिनेटली फरकै हुन्छ, रमाइलो हुन्छ। तर यस्तो डाँडाहरू 100वटा जति पार गरेपछि मात्रै हामी हाम्रो डेस्टिनेसनमा र पनि पुग्ने हो कि होइन, हेरौँ के हुन्छ। सो केटा एक्साइटेड?
या एक्साइटेड।
खै त रियाक्सन, एक्साइटेड रियाक्सन।
यो चाहिँ
सो पिपल, हामी चाहिँ अफिसियली लाग्यौँ बाटो। अनि म let's go, तपाईँहरू पनि जानुपर्छ, हामी सँगसँगै घुम्नुपर्छ Mundum trail. Let's go.
आम्बो।
Going. Sunil, कहाँ देखेको अरे तिमीले केहरू ढुङ्गाहरू?
हजुर के हो, मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन।
कसको भिडियोमा भन न, होइन भन न, तिमीले अघि भनेको।
हेर्ने अरे।
हेर्ने।
ए के हो साथी यार, मैले बिर्सेँ नि त।
सरी सरी विद्या दिदी, I'm so sorry.
ए
हेर्ने आँखा भन्ने साथीले, हेर्ने आँखा होइन हौ, हेर्ने आँखा त यो भइहाल्यो नि। हेर्ने कथा क्या साथी, हेर्ने कथा रियली ग्रेट है।
ए हेर्ने कथा हो, हेर्ने कथा, सरी है सरी, कहिले काहीँ भुलचुक हुनसक्छ,
हेर्ने कथा is the best content creator out here in Nepal. हाम्रो नेपालमा त्यो खालको कन्टेन्ट क्रिएसन, त्यो लेभलको डेडिकेसन अनि त्यो खालको कन्टेन्ट, त्यो क्वालिटीको कन्टेन्ट खोजेर उहाँहरूले ल्याउनुहुन्छ।
कमै मात्रामा छ,
Hats off to you guys. अनि रेगुलरली त्यो पनि it's really hard, it's really tough. धेरैजनाको काम हुन्छ, त्यसको लागि फुल टिमै चाहियो, असाइन गर्नु पऱ्यो, धेरै काम छ। So really huge respect to those guys है। अब हामी पनि ट्राई त गरिरहेको छु मैले पनि, but I'm not being able to do what I need to do. केही छैन, काम चल्छ होइन त, गाइजहरूले बुझिदिन्छ नि। ल गाइजहरू सपोर्ट हानिदिनु पऱ्यो। अब यस्तै खालको हाम्रो ट्रिपहरूको लागि फन्डिङ जरुरत हुन्छ।
कम्तीमा
फन्डिङ तपाईँहरूकै भ्युज, तपाईँहरूकै लाइक्स, तपाईँहरूकै कमेन्ट्स, तपाईँहरूकै सेयर्सहरूले गर्दाखेरि आउने हो। Please do share the video, like the video, अनि एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला। हाम्रो के भन्ने त्यसलाई, एकदम हेभेनली मुदुम पदमार्गको बारेमा तपाईँको के विचार छ त्यो पनि कमेन्ट गरिदिनु होला। गइसक्नु भएको छ भने पनि कमेन्ट गरिदिनु होला।
तपाईँहरूको प्रतिक्रिया चाहिँ अवश्य दिनु होला,
जानु खोज्नु भएको छ तर जान पाउनु भएको छैन, जाने प्लान गरिरहनु भएको छ भने नि भनिदिनु होला।
के कस्तो लाग्छ तपाईँहरूलाई।
Thank you, let's go. So साथीहरू, हामीहरूको चाहिँ बिचमा के कुरा भन्दाखेरि ऊ त्यो बोर्डलाई, ऊ त्यो बोर्ड जस्तो टाइपको एउटा बनाएर राखेको रहेछ। केटाहरूले आफ्नो आफ्नो अनुमान लायो, मैले पनि आफ्नो अनुमान लाएँ। मेरो अनुमान चाहिँ गोठेसिंह होमस्टे लेखेको होला जस्तो भन्ने मेरो चाहिँ प्रचार हो जस्तो लाग्यो है। हेरौँ कसको के मिल्दो रहेछ, कि केही पनि छैन भने केटाहरूको मिलो होइन, गोठेसिंह होमस्टे लेखेको छ भने मेरो मिलो।
मेरो
Let's go, let's check it out के रहेछ। यो पनि यसो रमाइलो गरिदिउँ न होइन। अब रात परे पनि के छ र होइन सुनिल साथी, अब साथी र म त चिल छौँ नि होइन,
हाम्रो त जहाँ पुग्यो त्यहाँ ढल्दिने मुना हो निस्केको।
जहाँनिर ती पुरो बास। मैले बोक्दैछु छाना, उज्जवल भाइले बोक्दैछ रासन, अनि सुनिल साथीले बोक्दैछ ओढन ओछ्यान। त्यति हो चाहिँ ढुक्क। अनि अब ढुक्क हो, मतलबै छैन अनि चिलमा हिँड्दैन। मौसम चाहिँ खराब नहोस् बस।
तपाईँले के बोक्नु भएको छ?
मौसम त खराब हुँदैन,
Let's see गोठे सिंहै छ कि मुन्धुम ट्रायल छ जस्तो लाग्यो यार अहिले चाहिँ। त्यो वाबुप लेखेको वाबुप छ नि साथी, वाबुप छ। गोठे सिंह होमस्टे के लाग्यो त केटा हो? सो साथीहरू, हामीहरू चाहिँ अहिले अर्ना एनर्जी ड्रिङ्क खान गइरहेका छौँ। सुनिलको हालत हेर्न सक्नुहुन्छ तपाईँहरूले। Sunil, you can see Sunil how is. साथी थाकिरहेको छ, हामी पनि थाकेको छौँ र टाइम चाहिँ हाम्रो अब 5 बजिसकेको छ। I don't know अब कति पुस गर्न सक्छौँ हामीले, मेबी 1 घन्टा, 1 घन्टा चाहिँ स्क्विज गरेर निकाल्न सक्छौँ होला, पुस गर्न सक्छौँ होला। अब 1 घन्टा पुस गरेपछि अलिकति अब सकिएन, कति टाढा छ देखिन्छ देखिँदैन त्यो अनुसारले हामी क्याम्प सेट गर्न सक्छौँ, टेन्ट सेट गर्छौँ अनि बस्छौँ दुःख सुख है त गाइस। अहिले चाहिँ
अर्ना ब्रिक
भोजपुरको जङ्गलमा कहाँबाट आयो अर्ना? Let's go. Just a joke, just a that joke, but बाबा।
त खिच्छ नि।
सो साथीहरू, अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि मुदुम ट्रायल आउनुहुने साथै जहाँको पनि देशको जुनसुकै कुनामा, संसारको जुनसुकै कुनामा तपाईँहरू हाइकिङ गर्नुहुँदैछ, ट्रेकिङ गर्नुहुँदैछ भने ट्र्यासहरू नफालिदिनु होला। हामीले पनि खाएको कुराहरू ट्र्यासहरू चाहिँ लिएरै जानेवाला छौँ अनि जहाँनिर चाहिँ डम्प गर्ने ठाउँ हुन्छ त्यहाँनिर गएर डम्प गरिदिन्छौँ, किनकि त्यो डम्प गर्ने ठाउँमा गहिरो हुन्छ, त्यहाँबाट बाहिर जान पाउँदैन फोहोर, त्यसलाई चाहिँ सम्बन्धित मान्छेहरूले चाहिँ निकालेर ल्याउन सक्नुहुन्छ। नभए हामीले पनि एउटा गार्बेज ब्यागहरू जति हामीसँग बाँकी हुन्छ फर्किँदाखेरि भारी नहुँदा केही गार्बेजहरूलाई लिएर झोलामा बोकेर ब्याक गऱ्यौँ भने धेरै फाइदा हुन्छ ट्रेकिङ रुटलाई, हामी सबैलाई, नेचरलाई। त्यही भएर त्यो चाहिँ बुझिदिनु होला। हामी पनि हामीले खाएको अर्नाको बोतल लिएरै जाँदैछौँ, सुनिलले बोकिसकेको छ। त्यही हो गाइस है, माइन्ड it जहिले पनि।
एउटा कुरा हुन्छ कि भन्ने पूर्व अनुमान गरेर आफ्नै ध्यानमग्न भएर हिँडिरहेका हामी दलसिंगे भन्ने ठाउँमा आइपुगेपछि कथाले बेग्लै मोड लियो।
धोत्रे त अहिले त पुगिँदैन रहेछ, पर ऊ त्यो पर।
कहाँ पुगिन्छ 3 घन्टा।
सो गाइस, त्यहाँ पर देखिरहेको त्यो नाङ्गो डाँडा टाइपको छ, त्यहाँबाट अलिकति अझै जानुपर्छ अरे धोत्रे।
हजुर हजुर, ठ्याक्कै घर पनि देखिँदैछ ऊ।
ऊ तल एउटा घर देखिरहेको छ
यो डाँडा हो क्या साथी, यो डाँडा पल्लो डाँडा चाहिँ मै हो होला होइन दाइ?
उताको चाहिँ हो।
पल्लो खाली डाँडा चाहिँ मै हो।
पल्लोको खाली डाँडा चाहिँ म यो धोत्रे।
मै
यो
सो हामीले हाम्रो दाइलाई, दाइको नाम
मेरो टेकबहादुर थापा हो,
टेकबहादुर थापा, कहाँ हो घर तपाईँको?
मेरो अन्नपूर्ण।
अन्नपूर्ण।
हजुर
हाम्रो दाइहरू यहाँ मुदुमकै काम गर्नुहुँदो रहेछ, ट्रायलको योजना अन्तर्गतकै होला। अब यो ठाउँको नाम के भन्नुभयो दाइ?
हजुर, दल्छे
दल्चे। दल्चे भन्ने ठाउँ आइपुगेछौँ हामी।
दलसिंहे।
दलसिँगे भन्ने ठाउँ आइपुगेछौँ।
हजुर,
भ्लगमा हेरेको थिएँ मैले यो पार्टीमा खाजा खाएर बसेको मान्छेहरू, बट
कहाँदेखि आउनुभएको?
हामीहरू हतुवागढी गाउँपालिका पर्छ हाम्रो चाहिँ, तर हामी चाहिँ चखेवाबाट ढिलो हिँडाइ भयो, त्यही भएर हो दाइ।
टाढो। ठिक छ ठिक छ, त्यस्तै हो।
सो हामी लगभग अब रात परिसकेको छ, दाइहरू पनि यहीँ हुनुहुँदो रहेछ, तल दाइहरूको क्याम्प छ अरे, हामी पनि यतै मिलाएर क्याम्प गाडेर बस्छौँ दाइहरू सँगसँगै छेउछाउै, त्यो भयो भने राम्रो पनि हुन्छ, डर पनि हुँदैन नयाँ ठाउँमा।
होइन, ठिकै हो ठिकै हो, ठिक
सो तपाईँहरूले देखिहाल्नुभयो मुदुम ट्रायलको हाम्रो यति बेलासम्मको यात्रा कस्तो छ भनेर।
ठिक छ।
दाइ कता निस्किनु भयो तपाईँ? फोन गर्नु।
म यहाँ कपडा सुकाएर छु कि यहाँनिर।
ए ल हुन्छ दाइ, यता हामी हेर्छौँ ल दाइ के छ हेरौँ न, के बन्न आँटेको छ यहाँ है।
हस् हस्।
यहाँ केही बन्दैछ, खन्ने काम भइरहेको रहेछ,
के बस्ने बोटहरू बन्नु लागेको रहेछ क्या।
त्यहाँभित्र त नबसौँ होला यतै यो डाँडामा
यो त होइन होइन, अब यहाँ दाइहरूको क्याम्प कहाँ छ हेरौँ। दाइहरू यता तल होइन, दाइहरू ऊ तल, दाइहरू तल बस्नु हुँदो रहेछ क्या ऊ तल।
गइ त
सो मित्रगण देख्न सक्नुहुन्छ डाइरेक्ट कटपछि हाम्रो कुन फ्रेम आएको छ भनेर। यहाँ हामी बाई चान्स लक्किली हाम्रो पदमार्ग बनाउँदै गर्नुभएको होइन, कन्स्ट्रक्सन वर्क गर्ने हाम्रो दाइहरूसँग भेटेका छौँ। अनि आगो ताप्न नि पाइया छ, तातो पानी पनि तात्दो रहेछ, तातो पानी खान पाइने हो होइन,
पाइन्छ।
अरू चाहिँ त्यस्तै हो। सो यही हो हाम्रो, अब आफ्नै जिल्ला हो होइन, आफ्नै घर जस्तै नै हो। अब त्यो भएको कारणले चाहिँ अलिकति रमाइलो हुन्छ क्या। म पश्चिम जाँदाखेरि तिलिचो गरेँ, मनाङ गरेँ, मुस्ताङ गरेँ, त्यो टाइममा I didn't feel that much homely होइन। अनि अब त्यताको चलन चल्ती फरक, मान्छेको लाइफस्टाइल फरक होइन, सबै फरक हुन्छ।
तर यहाँ चाहिँ अब आफ्नै फिल हुन्छ क्या, अलिकति फ्रिडमनेस डिफ्रेन्ट छ। र म पनि फर्स्ट टाइम आएको छु, केटाहरू पनि फर्स्ट टाइम, र डिफ्रेन्ट, एकदमै डिफ्रेन्ट पायौँ। अनि केटाहरूको हालत के छ
ठिकै छ अब अहिले, ठिकै छ।
अहिलेसम्म? ठिकै छ।
भोलिदेखि चाहिँ अब
अहिलेसम्म चाहिँ धेरै नै राम्रै छ होइन, भोलिदेखि विचार गरौँ न के कस्तो हुन्छ।
भोलि 3 घन्टा धोद्रेमा पुगिहाल्नुहुन्छ।
सो केटाहरू लाउरे। अँ दाइ भनिदिनु त कति कति बेर लाग्छ यहाँदेखि भनिदिनु नि दाइ साँच्चै।
3 घन्टामा पुग्नुहुन्छ धोद्रे।
दाईहरूले हामीहरूलाई आफ्नो टेन्ट पनि सेट गर्न दिनु भएन। उहाँहरूकै केही टेन्टहरू खाली रहेको र हामीहरूलाई त्यहीँ बस्न भन्ने आग्रह गर्नुभयो।
हेलो।
चिसो रातमा दनदन दन्किरहेको न्यानो आगो, आगोको वरिपरि मिठा मिठा गफ गर्दै सुख दुःखका भलाकुसारी साट्दै दाईहरूसँग हामी। दाईहरूले खाना पकाएर तयार राख्नु भएको रहेछ। हामीहरूलाई जसरी पनि आफूहरूसँगै खाना खान आग्रह गर्नुभयो।
सिकारी हो त पक्का। बाटैमा हो कि जस्तो लाग्यो क्या उता माथि।
यो घनघोर एकान्त जङ्गल प्रकृतिको नजिक दाईहरूको यस्तो निस्वार्थ भाव देखेर हामीहरू साह्रै खुसी भयौँ। सरम पनि लाग्यो, यसरी खाना ठिक्क पारेको खानेकुरा खान आइदिए जस्तो पनि लाग्यो मनमा नै। तर दाईहरूको व्यवहारले त्यो सबै एक कुनामा बिसाइदियो। एकअर्कालाई वर्षौंदेखि चिनेको जस्तो आत्मीयता। वाह, क्या रात थियो त्यो।
साथीहरू हजुर
उता जाउँ न। रक्सी
अनि गाँठा सिक्ने के भन्दै हो?
या गरिराख्नु भएको छ गाँठे नबोलौँ न त्यस्तो।
नदिउँ।
यतिको
हो दाइ ठिक छ, हामी भेट भयो, धेरै राम्रो भयो नि दाइ। अब दाइहरूसँग खाना पनि खाइयो, टेन्टमा पनि सुतिँदैछ। आज उहाँहरूको पनि टेन्ट खाली रहेछ दुईवटा, अनि हामीहरूलाई दिनुभयो त्यो नै। अब हाम्रो टाँगिराख्नु जरुरत भएन। अब हेर्छौँ भोलि हाम्रो डेस्टिनेसन चाहिँ Aspokhari, how it goes let's see. अनि भोलिबाट ड्रोन सटहरू पनि बवाल बवाल आउँछ। बिहान उठ्छौँ, दाइहरूसँग कफी सफी खाँदै टक्क लगाएर ड्रोन सटहरू पनि लिन्छौँ। त्यस पछाडि अगाडि लाग्छौँ। हेरौँ फोनको ब्याट्रीले चाहिँ साथ दिन्छ कि दिँदैन। Let's see. That's it for today guys. See you in the second episode. Bye bye. Ujjwal भाइ कता छौ?
म त यहाँ छु।
खै टाउको निकाल त। ल गुड नाइट।
ल गुड नाइट है।